खस भारतीय हितकारी सम्मेलन नागरी फार्म शाखाको सभा अशोक छेत्रीको सभापतित्वमा सम्पन्न भयो। शाखाका अन्य पदाधिकारी तथा सदस्यगणको उपस्थितिमा सचिवा सावित्री छेत्रीले सञ्चालन गरेको सभामा सुकी मानेभन्ज्याङ आञ्चलिक समिति महासचिव प्रशान्त शर्माको विशेष उपस्थिति थियो। आय व्ययको फाँटवारी प्रस्तुत गरिएको सभामा लेखा परीक्षकको व्यस्ततालाई मध्यनजर गर्दै एमबी रोकालाई सह लेखा परीक्षकको रूपमा मनोनित गरियो। नवनिर्मित खस भवन परिचालन गर्न आवश्यक सरसामानको निम्ति यस शाखाबाट पनि आर्थिक सहयोग गरिदिने लगायतका विविध विषयमा चर्चा परिचर्चा भयो।
र सबैले आआफ्नो मन्तव्यहरूलाई दिएर एउटा सङ्गठनको समस्या समाधानतर्फ तपाईँहरूले आफ्नो विचारलाई राखिदिनु भयो, धन्यवाद। र यहाँ जे जति आजको सभामा चर्चाहरू भए, जति पनि विषयहरू छ, त्यो सबै सकारात्मक तपाईँहरूले दिनुभयो आफ्नो विचार। र विशेष कुरा यहाँ हामीलाई सातजना हाम्रा सदस्यले आउन नसकेको, यो सभामा उपस्थित हुन नसकेकोमा उहाँहरूले सङ्गठनको एउटा शाखाको कदर गर्दै उहाँहरूले पत्राचार गर्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद, किनभने उहाँहरूले पत्राचार गर्नुको पछाडि एउटा सङ्गठनको सम्मान गर्नु हो। कतिजनाले के गर्छन् भने पत्राचार पनि गर्दैनन्, कुनै खबर पनि दिँदैनन् अनि सभामा आउँदैनन् पनि। त्यो चाहिँ अनादर हो। र तपाईँहरू एकजनाको उपस्थिति एउटा सङ्गठनको लागि बहुत ठुलो आवश्यक कुरा हो। तपाईँहरूले यो चाहिँ बुझिदिनुहोस्। म एकजना जाँदा के हुन्छ भन्ने कुरा तपाईँहरूले सम्झिनु हुँदैन, किन एक थुकी सुकी, सय थुकी नदी। र आज तपाईँहरू सबै अब आउनुभयो, जति सक्दो आउनुभयो र लगभग यो हल एउटा भरपुर भयो। र यहाँ कार्यकारिणी जो बसेर आफ्नो छलफल गरिरहेको छ, तपाईँहरूलाई सल्लाह मसौरा गरिरहेको छ, त्यसमा तागत मिल्छ नि। चार पाँचजना मात्रै बसिरहेको छ भने के छलफल गर्नु, के कुरा गर्नु, के निर्णय लिनु, यो त बडा हामीलाई सङ्कट हुन्छ।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।